नमस्ते, यहाँहरूलाई लोक आवाजमा स्वागत छ। अहिले हामी उपस्थित भएका छौँ जनकपुर धाम मध्य प्रदेशको राजधानी यथार्थ हामी चाहिँ माता सीताको जन्मभूमि अहिले जानकी मन्दिरको प्राङ्गणमा उभिएका छौँ र हामीले चाहिँ यहाँ हेरिरहेका छौँ। यहाँ समग्रमा चाहिँ के भनिरहेका छन् भने राजा आओ देश बचाऊ भनेर चाहिँ भनिराख्नु भएको छ। आखिर के छ, आज राजा आइसके पश्चात हाम्रो देशको चाहिँ कायापलट हुन्छ त? यसै सन्दर्भमा चाहिँ यहीँको हामी सोधौँ न त, के लाग्छ तपाईँलाई?
म मध्य प्रदेशको सदस्य हुँ, दिलीप कुमार शाह मेरो नाम हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको। अब तपाईँले प्रश्न सोध्नुभएको यो आम जनताको यो जुन मास छ, यो आम जनताको जो माग छ, अहिलेको माग नै हो हिन्दू राष्ट्र र राज संस्था। अर्को कुरा तपाईँ बुझ्नुहोस्, यो देशले यो प्रदेश पनि थाम्न सकिरहेको छैन। एउटै
त्यसपछि संघीयता खारिज गर्नु पर्यो।
सुन्नु, संघीयता खारिज भएर नै तपाईँको यत्रो पैसा बच्छ देशको। कुनै कुनै नेताले यो जवाब दिन सक्छ कि हाम्रो यो राष्ट्रको ढुकुटी जो गइरहेछ प्रदेशमा, त्यो एउटा राज संस्था कायम गरेर र यहाँबाट तपाईँ एमाले, माओवादी, काङ्ग्रेस, सद्भावना, अन्य जुनसुकै दल होस्, त्यो सब 77 जिल्लाबाट प्रधानमन्त्री चुनेर जनताको निकास गर्न सकिन्छ। यो कुनै खुलो कुरा, प्रजातन्त्रमा हामी छौँ। राजाले पनि भन्नुभएछ फागुन 7 गते हामी प्रजातन्त्र दिवस हो भनेर मानिरहेछौँ भने तपाईँलाई यो कुन ठुलो कुरो हो? यो जनताले त अहिले टेलर पनि हेराएको छैन राम्ररी, यसले हेरायो भने त धेरै ठुलो मास हुन्छ। र आज तपाईँ पनि मिडियामा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, कुनै किसिमको समस्या छ भने भन्नुहोस्। राजा सबका साझा हुन्छ, मेरो होइन, तपाईँको होइन, सबैको राजा साझा हुन्छ।
के छ राजाको पूर्व तयारी के छ?
हिन्दू
यसरी चाहिँ आह्वान गरिरहँदा कुनै पनि केही पनि काम कार्य गरिरहँदा पूर्व तयारी पश्चात चाहिँ गर्न सकिँदैन।
सुन्नुहोस्, ल म भन्दैछु, धन्यवाद, धन्यवाद।
आखिर पूर्व तयारी के छ तपाईँहरू?
राजाको एउटै तयारी हुन्छ। सबभन्दा पहिले तपाईँको प्रश्न, तपाईँको राजाको जुडेको सबभन्दा प्रजा हो, प्रजासँग जुड्नु भएछ
रक्सीमा बिकिने राजा जनताहरू त्यो चाहिँ साथ दिन्छन् त?
होइन? सुन्नुहोस् न, अगर हाम्रो जनताले एक रुपियाँ पनि कसैलाई लिए दिएर यस्तो भेटाउनु भयो भने म आजै यो पार्टीबाट छोडेर तपाईँको पछि लाग्छु,
साथ दिन्छ? त्यसो भए यो भिड हामीले हेरिरहेका छौँ, यो कतै पनि तपाईँहरूले चाहिँ पेट्रोल बाँड्नु त भएको छैन नि।
केही छैन।
आउनु पर्यो। हाम्रो देश एकदम गएर सडेर कुहेर सडिसक्यो।
राजा मात्रै वैकल्पिक हो, अरू केही पनि छैन।
हाम्रो देश सडेको होइन, युवक सडेको हो। राजा ल्याउनु पर्यो, राजा आउनु पर्यो, हामीलाई बचाउनु पर्यो। हाम्रो एउटै छाताको छाता मुनि बस्नु पाउनु पर्यो।
राजा आएपछि त्यसपछि कायापलट हुन्छ, हाम्रो देश चाहिँ सुशासनको तर्फ लाग्छ।
हामी 10वटा छातामा बसेर हाम्रो सबै उड्यो। हाम्रो 10वटा छातामा हामी बस्नु चाहँदिन, एउटा छाता मुनि बस्नु चाहन्छौँ हामी। एउटा छातामा हामी मुनि बस्नु पर्यो।
अनि तपाईँको पछाडिमा हामीले हेरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँहरूले चाहिँ झन्डा बोकिराख्नु भएको छ, अनि त्यसपछि देश गाइराख्नु भएको छ।
हामी झन्डा बोक्ने होइन, हाम्रो देश बचाऊ, देश बचाऊ, देश बचाऊ। हाम्रो राष्ट्रिय प्रजातन्त्र हो, हाम्रो देश बचाऊ।
देश बचाउने पार्टी हो त?
हाम्रो देश गइसक्यो, हाम्रो देश एकदम एकदम तृप्त भइसक्यो। हाम्रो देश अब हामी बचाउने।
केन्द्रीय सदस्य मिना सुवेदी। अनि हामी चाहिँ अब अहिले यो देशमा भएको जुन व्यथिति होइन, भ्रष्टाचार।